विदेशबाट फर्केर घर आएको छिमेकी वा गाउँले देखेर सन्तासमा को को हुनुहुन्छ? क्वारेन्टाइनमा छरछिमेकमा कोही बसेको खबर प्राप्त गर्दा तपाईँको प्रतिक्रिया कस्तो रहन्छ? साथी, यो बहुत दुखद खबर हो यो। हरेक दिन जस्तो विदेशबाट फर्किएका मानिस र क्वारेन्टाइनमा बसेको नेपालीले आफ्नै छरछिमेकबाट अवहेलना, धम्की र मानसिक यातना सहनु परेको समाचार सम्प्रेषण हुँदा यो संसारमा सबैभन्दा भयावह कुरा भनेको कुनै पनि विषयमा अर्धज्ञान राख्नु हो। र अहिले कोरोना प्रतिको अर्धज्ञानले नेपालमा सिर्जना गरेको अवस्था कोरोना आफै भन्दा पनि भयावह छ। यो रोगले त आज नभए पनि भोलि छाड्ला हामीलाई, तर तपाईँको तिक्त व्यवहारले सिर्जना गरेको परिस्थितिले तपाईँलाई बाँचुन्जेल असर गर्नेछ। यो समयको चक्र अचम्मको छ साथीहरू, घुमिफिरी सबैकोमा आउँछ र समयको चक्रले तपाईँको ढोका ढकढकाउँदा तपाईँ आफ्नो छर छिमेकबाट माया, प्रेम र सहयोगको अपेक्षा गर्नुहुन्छ भने आफूले पनि सोही अनुरूप आजको दिनमा व्यवहार गर्नुहोला। जाँदा जाँदै म एक अत्यन्त जरुरी कुरा भन्छु, ध्यानपूर्वक सुनिदिनुहोस्। क्वारेन्टाइन भनेको बिरामी भएर बस्ने मात्रै होइन। क्वारेन्टाइन बिरामीको लक्षण देखिएला कि भनेर सजगता अपनाएर बस्नु पनि हो। र यदि तपाईँको छिमेकमा कोही क्वारेन्टाइनमा बस्नुभएको छ भने कथम कदाचित लक्षण देखा परेमा तपाईँ र वरपरमा असर नपरोस् भनेर बस्नुभएको हो। र यदि बाहिरबाट गाउँ घर फर्के पश्चात जिम्मेवारीका साथ कोही क्वारेन्टाइनमा बस्नुभएको छ भने यस्तो सराहनीय कार्यलाई गाली गलौज गरेर मानसिक यातना दिनुभन्दा क्वारेन्टाइनमा बस्ने निर्णयलाई स्वागत गर्न जरुरी छ। साथीहरू, प्रेम र सद्भावको भावना राख्दै बस्नुहोस् भनेर आग्रह गर्दै आजको मोटिभेसन यहीँ टुङ्ग्याउन चाहन्छु। यदि यो मोटिभेसन मन परेमा सेयर गरिदिनु होला र मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।